19 कार्तिकमा नेपालका 10 कम्युनिस्ट घटकहरू मिलेर नयाँ राजनैतिक दल घोषणा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोग ऐन र राजनैतिक दल सम्बन्धी ऐन 2073 मा राजनैतिक दल गाभिएर नयाँ दल दर्ता भएपछि पुरानो दलहरूको कानुनी स्थिति स्पष्ट रूपमा परिभाषित गरिएको छ।
त्यसमा दुईटा कुरा हुन्छ। एउटा उहाँहरूले आफैले के माग दाबी राख्नु भएको छ त्यो माग दाबी पनि हेरिन्छ। यो दल त कायम गरी पाऊँ, फलानु खारेज गरी पाऊँ भन्नुभएको छ कि अथवा के भन्नुभएको छ, त्यसलाई आधार मानिन्छ। त्यसमा कुनै अरू सुझावकर्ता अथवा चाहिँ त्योसँग सम्बन्धित व्यक्तिहरूले केही उजुरी अथवा गुनासो राख्नु भएको छ कि छैन, त्यसमा पनि आधारित हुन्छ।
दुई वा दुईभन्दा बढी दलहरू आपसी सहमतिमा गाभिएर नयाँ दल बनाउँदा आयोगले दर्ता प्रमाणपत्र जारी गर्दछ। पुराना दलको नाम, चुनाव चिन्ह, रजिस्ट्रेसन नम्बर, सम्पत्ति, कर्जा, सदस्यता सबै नयाँ दलमा स्थानान्तरण हुने व्यवस्था छ।
नेपालको संविधान, दल, राजनीतिक दल सम्बन्धी कानुन अनुसार एक आपसमा एकता गरेर अथवा एक आपसमा गाभिएर एउटा दल बनाउने निर्णय हुन्छ। ती चाहिँ सम्बन्धित दलहरूका चाहिँ केन्द्रीय समितिहरूले पनि निर्णय गर्छन् र अन्तिममा चाहिँ जुन जुन दलहरू गाभिने हो, जुन जुन दलहरू मिल्ने हो, ती दलहरूले एउटा नाम राख्नु पर्यो, हैन? नाम, चुनाव चिन्ह, झन्डासहित एउटा चाहिँ दर्ता प्रक्रियामा जानुपर्छ।
नयाँ दल दर्ताको प्रमाणपत्र पाएपछि निर्वाचन आयोगले चुनाव चिन्ह र नयाँ कोड नम्बर नयाँ दललाई दिने गर्छ। पुराना दलहरूको बैंक खाता, सम्पत्ति, कार्यालय आदि नयाँ दलको नाममा सार्न अनुमति पनि दिने गर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथमा सबिन शर्मा, काठमाडौँ।